Go.
Ward number 4 थाङपलकोट भेप्चीबाट। मैले चाहिँ +2 केही समय अगाडि नै सकाएर बसेको हुँ जर्नलिजममा, होइन। अहिले चाहिँ म LP Media Production भन्ने पेज चलाउँछु, होइन, युट्युब।
सुन्ने अब यता।
आजको यो ग्रुप डिस्कसनको टास्कमा चाहिँ हामीलाई चाहिँ मन्त्रिपरिषद गठन प्रक्रियाको बारेमा को टपिकमा लेख्नलाई दिनुभएको थियो हामीले। अनि मन्त्रिपरिषदको गठन चाहिँ भाग 7 सङ्घीय कार्यपालिकाभित्र पर्दछ। म चाहिँ मन्त्रिपरिषद गठनको प्रक्रियाको बारेमा थोरै भन्न गइरहेको छु। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्रिपरिषदको गठन हुनेछ। अनि विश्वासको मत लिन नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा बढी सदस्य भएको दलको नेतालाई नियुक्त गर्नेछ। अनि त्यसपछि प्रधानमन्त्रीले नियुक्त हुन नसकेमा 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। प्रधानमन्त्रीको पद रक्त भएको मितिले 35 दिनभित्र प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नुपर्नेछ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्रिपरिषद गठन गर्नुपर्नेछ। धन्यवाद।
उहाँको पनि विश्वासको मत आएन भने अब है, उहाँको पनि आएन भने के हुन्छ? त्यसपछि चाहिँ संसद विघटन हुन्छ। त्यो कुरा चाहिँ हो है, त्यो सिरियल त्यसलाई चाहिँ छुटाउनै मिल्दैन।
Speaker and deputy स्पिकरको केसमा must be elected with, त्यसमा चाहिँ एउटा हाम्रो त्यो स्पिकर अर डेप्युटी स्पिकर अनि दुवैजना छुट्टै छुट्टै पार्टीदेखि हुनु। के छ भनेपछि हाम्रो कुनै पनि
मा चाहिँ यस्तै कार्यक्रमहरू चाहिँ अझ निरन्तर हुँदै जाओस् र आजको कार्यक्रमबाट एटलिस्ट
कस्तो फिल गर्दैछु भन्दाखेरि चाहिँ for the first time मैले कुनै शेर्पा व्यक्तिबाट यति इन्टेलेक्चुअल कुराहरू सुन्न पाइरहेको छु अनि एकदमै धन्यवादी छु म्यामप्रति। अनि विषय हो, यति गम्भीर विषय होइन। हामी
विशेष अब सानो एउटा मेरो कुरा आमा याङ्री किदु छोक्पाले गरिरहेको प्रोग्रामहरूको विषयमा तपाईँ जानकारी गराउँछौँ। हामीले अहिले 3 महिनादेखि चाहिँ सिन्धुपाल्चोक शेर्पा समाजको गुम्बामा चाहिँ हामीले क्लास सञ्चालन भइरहेको छ।
र त्यसको लागि हामी सबैजना तयार छौँ भन्ने मलाई लाग्छ। र आज हाम्रो थिम भनेको एक घर एक संविधान सभाको पुस्तक हो। त्यही अनुरूप नै हामीले आज पार्टिसिपेट हुने सम्पूर्ण विद्यार्थीहरूलाई हामी एउटा एउटा संविधानको पुस्तक तपाईँहरूलाई घरमा लैजानको लागि दिइरहेका छौँ। र यो किताब तपाईँले पाउनु भइसकेपछि चाहिँ दराजमा राख्ने होइन कि यसलाई नियमित रूपमा अध्ययन गराउने र घरमा भएका अन्य सदस्यहरूलाई पनि पढ्नको लागि चाहिँ प्रोत्साहन गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। र हामी अहिले देश एकदम सङ्क्रमणकालीन अवस्थामा छ। यस्तो भए तापनि हामी एकदमै सकारात्मक भएर, पोजिटिभ भएर, आशावादी भएर हामी अगाडि बढ्न जरुरी छ। र महत्त्वपूर्ण कुरा भनेको यो फागुनको 21 गते निर्वाचन हुँदैछ। निर्वाचनको मुख्य हतियार भनेको मतदान हो। मतदान गर्नको लागि मतदाता पत्र आवश्यक हुन्छ र यो कार्तिकको अन्तिमसम्म मात्र यसको चाहिँ मिति रहेको हुँदा 16 वर्ष गर्नुभएका कोही विद्यार्थीहरू हुनुहुन्छ, तपाईँको गाउँमा कोही युवाहरू हुनसक्छ भने उहाँहरूलाई पनि यो भोटर कार्ड बनाउनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। तपाईँले अनलाइनमाबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। र अन्त्यमा धेरै नबोलिकन यहाँ समय पनि हामीसँग छोटो रहेकोले म विशेष धन्यवाद हाम्रो यस वर्कसपलाई सफल बनाउन सहयोग गर्नुहुने हाम्रो आमा याङ्री शेर्पा किदु परिवार, त्यसै गरी हाम्रो बाङदाङबाट अहिले युएसएमा निवासी हुनुहुन्छ हाम्रो पूर्व कोषाध्यक्षज्यूको बुबा रेन्जिङ शेर्पाज्यू, त्यसै गरी तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, हाम्रो सोनाम सर देखाउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो रिपालबाट हुनुहुन्छ औ जिमी शेर्पा, उहाँ जिमी शेर्पा अहिले उहाँ बेल्जियममा हुनुहुन्छ, उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। त्यसै गरी आमा याङ्रीको बेस क्याम्पमा रहेको चोमुथाङ रिसोर्टले पनि हामीलाई सहयोग गर्नुभएको छ।
जोङथाङ रिसोर्टका म्यानेजर हाम्रो सचिवजी हुनुहुन्छ यहाँ, उहाँको लागि पनि जोरदार ताली जाओस् यहीँबाट पेम्बा शेर्पाजीको लागि, सहयोगको लागि। र त्यसै गरी आजको यस कार्यक्रममा म एउटा हाम्रो गङरिङपा युथ क्लबको एउटा छोटो इन्ट्रो छ, 1 मिनटको मात्रै, त्यो यहाँले सरर हेर्न सक्नुहुन्छ। स्लाइड, एउटै स्लाइड होला, एक दुईवटा स्लाइड छ। र यस सँगसँगै आजको यस वर्कसपलाई एकदमै आफ्नो व्यस्त समयका बावजुद समय दिनुभएकोमा सङ्घीय संसद सचिवालयका शाखा अधिकृत श्री मेनुका शेर्पा आजीलाई एकपटक फेरि जोरदार तालीले हामी मनैबाट, हृदयबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका हाम्रा आमागिरी शेर्पा गिदुङका अध्यक्षज्यू, त्यसै गरी हाम्रो एसआई कुन्जाङ छोपेल शेर्पाज्यू र यहाँ यस क्लबका सम्पूर्ण हाम्रो यो कार्यक्रममा सफल बनाउन सहयोग गर्नुहुने हाम्रो सचिवज्यू पेम्बा शेर्पाज्यू, हाम्रो छिरिङ दोर्जे शेर्पाज्यू, निमा वाङ्गेल शेर्पाज्यू लगायत यो कोअर्डिनेटर टिममा हुनुहुने सम्पूर्णलाई, हाम्रो एकदमै डिजाइनर उहाँ हाम्रो सोनाम छिरिङ शेर्पाज्यू लगायत सम्पूर्ण धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यो जुन वर्कसपको एकदमै मेजर मेजर मोमेन्टहरू छ, त्यो मोमेन्टलाई एउटा फ्रेस मेमोरी राख्नको लागि चाहिँ हाम्रो एलपी मिडियाले बिहानदेखि हामीलाई सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भन्दै आजको यो सेसन चाहिँ यहीँ अन्त भएको घोषणा गर्दछु। अन्तमा हामी एउटा सामूहिक फोटोग्राफी गर्नेछौँ। तपाईँले दिनुभएको त्यो ग्रुपको पनि हामी फोटोग्राफी गर्नेछौँ। Thank you so much. थुजेछे टासिदेलेक।
सर, कहाँ हाल्ने यो? त्यहाँ, त्यहाँ। जुन जहाँ नि।
सर, यहाँ बिचतिर हाल्नु। अब सिग्नेचर गर्दैनौँ। हो, त्यही पेनले गर्दा हुन्छ।
बन्द गरिदिउँ?